के भन्नु सोल्टिनी तिमीमा नै दिल बस्यो, हजारौँ भिडमा नजर तिमीमा नै अडिरह्यो। तरेमे केमिङथे पाते नहो अब त, एनेगो आसिराथाङ खुने विचार के छ त। नजाऊ पर कान्छी अलिवर सर सर लर बर तिम्रै हो म, जिन्दगी के छ र बाँच्नु पर्ने दुई दिन मात्र, हाँसेर भन हाँसेर भन कान्छी कुरा मनमा नलुकाउन। यस्तै केटा अब लभ पर्दा ब्रेकअप हुन्छ नि, त्यस्तो बेलामा लेखेको चाहिँ रमाइलो लाग्छ अलिक होइन, सहज लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तोमा लेख्नु चाहिँ मलाई अलिक सहज लाग्छ, रमाइलो लाग्छ भनौँ न। अब केला र साइनो सँगै धान पनि नाचौँला, धान नाची हुन्न बने पाला मानी हराउला। त्यो त अब मन परेको सोल्टिनीहरू त अब यता छ नि, अब जता पाए अब ठ्याक्कै ठाउँ ठाउँ अब
ठ्याक्कै यो ठाउँ मात्रै भन्नुहोस् न, नाम भन्नु परेन।
होइन, झापातिर छ भनौँ होइन, यता।
झापातिर छ होइन। ओके, नमस्ते सेवारो, welcome छ भाइलाई।
हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम चाहिँ बसन सिगु लिम्बू।
पहिला चाहिँ घर कता थियो हजुरको?
पहिला घर मेरो माथि पाँचथर अम्बरपुर भन्थ्यो होइन, त्यतैतिर हुनुहुन्थ्यो।
हजुर।
म चाहिँ यहीँ माङसेबुङ आएरै जन्मेको त्यस्तै।
ए हजुर, अहिले चाहिँ हामी माङसेबुङ छौँ होइन। तपाईँको जन्म चाहिँ माङसेबुङमै पर्यो?
मेरो चाहिँ माङसेबुङमै जन्म भयो, यहीँनिर जन्मेको होइन, यहीँनिर यहीँ बसियो, यहीँ पढिँदैछ।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म 11, भर्खर 11 स्टार्ट भएको अब।
सबैभन्दा पहिला तपाईँको आज एउटा होइन, तपाईँको प्रतिभा सबैभन्दा पहिला चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामी सबैभन्दा पहिला प्रस्तुति तपाईँले दिनुहोस्, त्यस पछाडि कुरा गरौँ होइन, साथीहरूले पनि थाहा पाउनुहुन्छ।
हजुर। होइन, हुन्छ।
तपाईँ चाहिँ र्याप लेख्नु हुँदो रहेछ पहिलो कुरा चाहिँ होइन, त्यो कुरा एकछिनमा गरौँला। सबैभन्दा पहिला हजुरको प्रस्तुति नै राखौँ न ल।
हुन्छ। अब के बिट बजारै गरौँ कि
ल सुरुमा होइन, बिट बेगर गरिदिनुहोस् ल।
बिट बेगर?
ओके हुन्छ।
हस् त ल। अब सोल्टिनी कान्छी तिम्रो नाम के पर्यो, तिम्रो नम्बर मलाई देऊ, बेलुका कल गर्न पर्यो तिम्रो। सालु हेरे अनि सिल्की तिम्रो केस, तिमी छेउमा आई बोल्दाखेरि धड्कन हुन्छ तेइस। पहिलोचोटि तिमीलाई देख्दा गर्दै थिएँ काम बारीमा, लभ एट फर्स्ट साइट भयो कान्छी देख्दा तिमीलाई साडीमा। मेरो यो आँखाले तिमीलाई नै खोजिरहन्छ, तिमीलाई पाउँछु भन्ने आशा धेरै बोकिरहन्छ। सालु आँखामा म डुबिसकेछु, तिम्रै लागि भनी गीत मैले लेखिरहेको हुँ। तिमी बिना खोलो लाग्छ दुनियाँ यो सारा, तिमी बिना सक्दिन बरु लैजाऊ टाढा होइन। अब त्यस्तै हल्का फुल्का यस्तै होइन।
ओके ल ठिक छ। यो गीतलाई चाहिँ अब तपाईँले कहिले लेख्नु भएको?
यो मैले भर्खर यो माघ प्रोग्रामको लागि भनेर लेख्दै गरेको।
हजुर हजुर
माघ प्रोग्राम अस्ति मङ्सिरमा नि अर्को गाइएको थियो होइन, त्यो पनि छुट्टै छ।
हजुर।
यो चाहिँ अहिले माघ प्रोग्रामको लागि लेख्दै गरेँ, लेखिसकेको
अब बिस्तारै तपाईँ ऱ्यापर बन्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
होइन। अब
तपाईँलाई चाहिँ कुन चाहिँ ऱ्यापर सिङ्गरले चाहिँ अलिक प्रभावित पारेको छ?
मलाई चाहिँ टुकी भन्ने हुनुहुन्छ होइन,
हजुर।
उहाँकै गीत सुनेर भनौँ न अब आइडल। अब उहाँको मेन चाहिँ अब कस्तो भने मेरो एउटा साथी थियो विशाल योङाङ भन्ने, मनिष योङाङ होइन, उहाँ उसँग पढ्दा पढ्दै अब मेन चाहिँ 10 क्लासमा पढ्दा होइन, त्यतिकै अब पढ्दा उसले चाहिँ ऊ चाहिँ र्याप लेख्थ्यो होइन, आएर मलाई सुनाउँथ्यो।
ए हजुर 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 हजुर
अनि म चाहिँ सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने वाक्क लाग्थ्यो क्या, कति सुनाएको भन्ने लाग्थ्यो।
हजुर हजुर
तर जब मैले र्यापमा रस बिज्यो, जब मलाई मन पर्न थाल्यो नि, त्यतिखेर चाहिँ मलाई रमाइलो लाग्न थाल्यो।
हजुर
अनि त्यसपछि हल्का फुल्का उसले पनि तिमी पनि लेख यताउता भन्थ्यो, त्यत्तिकै त्यत्तिकै लेख्दा लेख्दै अब भर्सक त्यति राम्रै चाहिँ भइएको छैन, हल्का फुल्का अब लेख्ने भइएको छ होइन।
हजुर हजुर हजुर। यहाँको बुवा मम्मीको नाम भन्नुहोस् न।
मेरो बुवाको नाम चाहिँ विक्रम सिगु अनि मेरो आमाको नाम चाहिँ सरस्वता लिङ्देन।
तपाईँहरू कति भाइ कति बहिनी हुनुहुन्छ?
हामी 3 भाइ 1 बहिनी। मेरो 3, म कान्छा भाइ।
तपाईँ कुन भाइ हुनुहुन्छ? कान्छा भाइ। अरू दाजुभाइहरू पनि यस्तै म्युजिक फिल्डमा हुनुहुन्छ?
हुनुहुन्न, दाजुहरू त हुनुहुन्न, जेठा दाजु विदेश हुनुहुन्छ, हुनुहुन्न।
बुवा आमा पनि हुनुहुन्न? तपाईँ एक्लै यसरी फुत्तै निस्किनु भयो होइन?
अब त्यही
र्याप लेख्नु कतिको मजा, कतिको सजिलो, कतिको अप्ठ्यारो?
होइन, अब सिकिसकेपछि एक त अब रस बिजेपछि हो मजा आउने होइन, रस बिजेपछि अब केही अब टपिक हुन्छ होइन, अब टाइम टाइममा लेख्नु मन, त्यो जतिखेरै लेख्नु पनि मन लाग्दैन क्या।
हजुर हजुर। तपाईँलाई कुन टपिक चाहिँ मनपर्छ विशेष?
मलाई अब टपिक भनेको मेन चाहिँ अब कस्तो हुन्छ भने अब जब केटा अब लभ पर्दा ब्रेकअप हुन्छ नि, त्यस्तो बेलामा लेखेको चाहिँ रमाइलो लाग्छ अलिक होइन, सहज लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तोमा लेख्नु चाहिँ मलाई अलिक सहज लाग्छ, रमाइलो लाग्छ भनौँ न। अब कस्तो सब त्यस्तै भनौँ न।
रोमान्टिक मोडको। ए हजुर। तपाईँको त्यो अघिको र्यापको त्यो अन्तिम टुक्रा अघि एकचोटि सुनाइदिनुहोस् न, यो अलिक लिम्बू मिक्स पनि रहेछ, मैले अघि अफलाइनमा हामी सुनेको थियौँ मैले।
ए हुन्छ, त्यहाँदेखि चाहिँ होइन, हुन्छ ल।
ओके।
केला र साइनो सँगै धान पनि नाचौँला, धान नाची हुन्न बने पाला मानी हराउला। बिराजी भए तिमी एउटा मात्र उपाय रह्यो, तानेर लान्छु घरमा बल देखाउँछु ढिँडो खाएको। के भन्नु सोल्टिनी तिमीमा नै दिल बस्यो, हजारौँ भिडमा नजर तिमीमा नै अडिरह्यो। तरेमे केमिङ थे पाते नहो अब त, एनेगो आसिराथाङ खुने विचार के छ त। नजाऊ पर कान्छी अलिवर सर सर लर बर तिम्रै हो म, जिन्दगी के छ र बाँच्नु पर्ने दुई दिन मात्र, हाँसेर भन हाँसेर भन कान्छी कुरा मनमा नलुकाउन। यस्तै।
अनि यसरी अनि र्याप गाउँदा सोल्टिनीहरू तर्सिँदैनन्?
होइन, अब तर्सिनेहरू तर्सिँदै गर्छ। अब
अनि भाइ हजुर कति वर्षको पुग्नुभयो अहिले?
म अहिले ठक्क 16 भनौँ न।
16 पुग्नुभयो। अहिलेसम्म तपाईँ लभ एक्सिडेन्ट पर्नु भएको छैन?
त्यस्तो त छैन।
लभ पनि पर्नु भएको छैन?
त्यस्तो अब के त भने यतिखेर लभ, यतिखेरको उमेरमा हुने भनेको अब लभ त होइन, एट्र्याक्सन भनौँ न, मन परापर त्यस्तो त भएको छ।
पर्नु आँटेको छ होला। हजुर हजुर हजुर। कतिजनासँग?
त्यो त अब ठ्याक्कै त भन्नु सकिँदैन,
भन्नु हुँदैन है, बुवा आमाले भिडियो देखेन के आउँछन्।
त्यस्तो त होइन। अब भन्नै पर्दा अब त्यति गनेर साथ कस्तो भने अब कतिजनासँग बोलियो भन्ने अब हल्का फुल्का अब कोही मन पर्छ कोही मन पर्दैन होइन, अब त्यस्तै हुन्छ।
हजुर हजुर। सबैभन्दा मनपर्ने सोल्टिनीहरू कुन ठाउँको हुनुहुन्छ? हुन्छ नि चारखोले, पानथरे पनि, ताप्लेजुङ्गे, तेह्रथुमे।
त्यस्तो त अब मन परेको सोल्टिनीहरू त अब यता छ नि, अब जता पाए अब ठ्याक्कै ठाउँ ठाउँ अब
ठ्याक्कै यो ठाउँ मात्रै भन्नुहोस् न, नाम भन्नु परेन।
होइन, झापातिर छ भनौँ होइन, उता ठाउँ भनौँ त्यस्तै अब
झापातिर छ होइन? ए भनेपछि झापाली सोल्टिनीहरू मन पराउनुहुन्छ।
झापाली इलामेली होइन हुन्छ नि।
हो। अहिले भाइ तपाईँ कुन क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले म 11।
11मा। हजुर पढ्नुभएको सबैभन्दा पहिलो स्कुल कुन रह्यो?
म सबैभन्दा सुरु पढेको चाहिँ श्री फाल्गुनन्द सेकेन्डरी बोर्डिङ स्कुल पढेको पहिला चाहिँ।
यही भालुटार छेउमै।
उतापट्टि बोर्डिङ स्कुल छ, अनि त्यहाँ पढेँ। त्यहाँदेखि 3सम्म पढेँ म।
हजुर।
3देखि 4 नपढी 5 यता निसामिम यता छ होइन।
वेदशालामा पढ्नुभयो।
त्यो अनि तल्लो स्कुल छ नि 5 क्लाससम्म, हो त्यो क्लाससम्म पढेँ।
हजुर हजुर। हजुर।
त्यहाँनिर 5सम्म पढेपछि 5सम्म थियो स्कुल। त्यहाँदेखि 5 पढेपछि यता अहिले चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय, त्यहाँनिर अहिले चाहिँ 11मा अध्ययनरत पढ्दै।
ए निसामहिम पनि पढ्नुभयो तपाईँले वेदशाला?
त्यता निसाई माथिल्लो अब छ दुईवटा छ नि त होइन।
हजुर।
त्यो
तपाईँलाई आफ्नो भाषा लिपि कतिको आउँछ?
मलाई त्यति कस्तो हुन्छ भने मलाई यो
आफ्नो भाषा लेख्नु आउँछ हजुरलाई लिपि?
म कस्तो भने अब एक कस्तो यो माङसेवा साबा थाहा छ तपाईँलाई?
हजुर हजुर
म माङसेवा साबा नि अब भनौँ न एक जमानामा यो माङ्गीमा काम गरेको म 1 वर्ष जति होइन, अझै पनि त्यो मुन्दुम सुन्दुम अब पढ्दाखेरि सबै आउँछ होइन, त्यो मतलब लेखेको चिन्छु।
हजुर। ए हजुर। ए जे साम्जिङ मुन्दुम पढ्नुहुन्छ मजाले?
यहाँ सेवाहरू गर्छु यहाँ त्यस्तै हुन्छ होइन।
ए हजुर
अनि म यो किराँती र इङ्ग्लिस उस्तै लाग्छ क्या मलाई, किनभने दुइटै बुझ्छु तर फर्काउन सक्दिनँ क्या।
हजुर। अब यो नि हजुर हजुर। अब यो के अरे माङसेवा साबा पनि हुनुहुँदो रहेछ होइन? र अब चाहिँ तपाईँले यसो पनि गर्नु पर्यो क्या, यो मुन्दुम बारे पनि र्याप हान्नु पर्यो क्या तपाईँले।
अब बिस्तारै अब मुन्दुमबारे अब कस्तो हुन्छ नि अहिले भनेको अब यो मुन्दुमबारे अब र्याप निकाल्दा अब कसैले विवाद उठ्ला, यसरी त्यो मजा यसरी ननिकाल्नु पर्ने, यस्तो चाहिँ नगर्नु पर्ने भन्ने विवाद उठ्ला।
हजुर
मलाई हाम्रो बुवाले पनि सल्लाह, बुवालाई पनि थाहा छ, सपोर्ट गर्नुहुन्छ, आमाले पनि सपोर्ट गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि बुवाले पनि भन्नुहुन्थ्यो
अनि यो र्याप गाउँदाखेरि चाहिँ ए के बौला रहेछ हौ चुप्लाक भन्दैनन् बुवा आमाले?
होइन, भन्नु हुँदैन यो एउटा म सुरुमा चाहिँ अब कस्तो थियो भने होइन, हाम्रो बुवा चाहिँ, मेरो बुवा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, त्यही खुसी लाग्छ मलाई होइन।
प्रायः नबुझेर त्यसरी भन्छ नि त होइन? ए हजुर
अब बुवाले कस्तो भने पहिला म सुरुमा सिक्दा सिक्दै अब माइक पक्रिँदा म हात काम्थ्यो क्या होइन।
हजुर
अनि त्यहाँदेखि बुवाले यहाँ तल बुवाको संस्थाको त्यो डेक स्पिकर यत्रो छ होइन, अनि माइक छ, त्यो ल्याइदिनु भयो।
हजुर अँ
त्यहाँदेखि मैले त्यहाँ माइक पक्रिने बानी बस्यो, यहाँबाट थर्काइदिन्थेँ, उहाँ तल मुक्ति डाँडाको मान्छे रिसाउँथ्यो क्या।
अँ
तर पनि म चाहिँ प्र्याक्टिस गर्दै बसेँ होइन, प्र्याक्टिस गरेँ।
हजुर
अनि त्यत्तिकै त्यत्तिकै अब माइक पक्रिँदा अलिकति त्यो हात काम्ने चाहिँ भएन।
हजुर
जस्तै तल दमक मधुमालातिर होइन, त्यता पनि अब दाइहरूले बोलाएर त्यतातिर पनि कन्सर्ट हानियो।
हजुर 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 हजुर।
कन्सर्ट भन्दा नि अब त्यस्तै भनौँ न,
अन्त जहीँ जाँदाखेरि पनि तपाईँको चाहिँ र्यापै हो बाटो चाहिँ?
र्याप अब हान्ने मौका पाइयो भने चाहिँ छोडिँदैन।
हजुर। त्यो मधुमलातिर भन्नुभयो, त्यहाँको र्याप चाहिँ कस्तो रह्यो थोरै याद छ हजुरलाई?
याद छ।
थोरै हानिदिनुहोस् त ल।
त्यो चाहिँ यो चाहिँ कस्तो छ भने गर्लफ्रेन्डले ए बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भनेको अब भन्ने जस्तै होइन, तिम्रो नै साथमा तिम्रो नै आडमा जान मन छ मलाई शमशान घाटमा, दुई दिने जिन्दगी यस्तै छ समुद्र चाहिँ गहिरो सम्बन्ध, हाम्रो यो साथ दुई दिने हात जबसम्म हुन्छ छोड्दिने साथ, डाँडा पाखासँगै जाउँला, घाँस दाउरा पनि अहिलेले माया काफी छ, धन पछि सँगै कमाउला नि।
हुन्छ।
मनको एकदमै सफा छु, बोलीको चाहिँ पक्का छु, सच्चा छु म मान्छे, झुटो बोल्न मलाई आउँदैन, यो मनमा तिमी बाहेक अरूको लागि ठाउँ छैन। टोलाउँदै बस्छु म तिमीलाई सम्झी, एकदमै पागल छु तिमीप्रति, मनको माया मात्र तिमीलाई, मनको माया जति भए पनि। हर पल तिम्रो सम्झना गर्दै बस्छु म कल्पना, मैले त माया साधिसके तिमी पनि माया साधन। अनि एउटा लाइन चाहिँ यहीँको छ हैन।
हजुर।
ढुकुरको जोडीसँगै हेर्दै लान्छु बुहारी बनाइ माङसेबुङमै, दुःख सुख जस्तो आए पनि सँगै मिलेर कटाउँला नि। यो मैले यो हान्दा चाहिँ यहाँ माङसिङमा नि हानेको थिएँ। यहाँ चाहिँ मेन माया मैले यही लाइनमा पाएँ। अलिक सपोर्ट कस्तो भने माङसिङको नाम हालेर यो चाहिँ राम्रो गरिस् भन्ने चाहिँ निकै आयो हैन। आफ्नो ठाउँमा अब ढुकुरको जोडीसँगै हेर्दै लान्छु बुहारी बनाइ माङसेबुङमै हैन, यो लाइन चाहिँ अलिकति अलिक भनौँ न।
हजुर। अनि यो तपाईँ अहिले कति कति वर्ष भन्नुभयो?
म अहिले 16-17 लाग्न लाग्यो।
17 लाग्नु पनि भएको छैन?
लागिसकेको छ।
अनि यति चाँडै यति कलिलो उमेरमा पुरा अब तपाईँले आफै नै रचना गरेर गाउन सक्ने, स्टेजमा पनि तपाईँले थर्काउन सक्ने भइसक्नु भएको छ। तपाईँलाई बेस्ट अफ लक भाइ है।
हुन्छ।
र अर्को कुरा चाहिँ अरू गीत सङ्गीतमा तपाईँले हात हाल्ने कि नहाल्ने भोलि गएर?
अब भोलि गएर अरूतिर खासै आँट चाहिँ छैन, त्यस्तो रहर पनि छैन हैन।
हजुर। यो लाइनै सजिलो लाग्यो आफूलाई, त्यो भएर
मलाई चाहिँ यो हिपहप लाइन अब यो हुन्छ नि, यतातिरै अलिकति मन यतैतिर। यहाँ माङसिङमा पनि अब फेसबुकतिर म हालिराख्छु नि त, निकै अब मान्छेले यहाँतिर पनि चिन्नु भएको छ हैन, माया निकैले देखाउनु भएको छ, निकैले सपोर्ट गर्नु भएको छ। सपोर्ट गर्नुहुनेलाई अब धन्यवाद छ। अब सपोर्ट नगर्ने, अब हेला गर्ने हैन, मन नपराउनेहरूलाई पनि त्यही ठिकै छ हैन, हैन धन्यवाद नै भन्नुपर्छ नि त अब हैन।
अनि अहिलेसम्म चाहिँ तपाईँले भोकल रेकर्ड चाहिँ गर्नुभएको छैन?
त्यस्तो छैन। अब कस्तो हुन्छ नि अहिले भनेको
त्यस्तो चान्स पाउनुभयो भने रेकर्ड गर्नुहुन्छ?
चान्स पायो भने त गरिन्छ।
ए हजुर।
अब
तपाईँले लगभग कतिवटा र्यापहरू लेखिसक्नुभयो?
मैले लगभग त्यस्तै अहिलेसम्म मैले अब पहिला कस्तो हुन्थ्यो नि, अब सिक्दाखेरि हुन्थ्यो हैन, अब नराम्रो राम्रो अब जस्तो पनि लेखिन्थ्यो नि त, त्यसो अब सबै लेख्दा चाहिँ सिक्ने क्रममा सबै जोड्दा चाहिँ त्यस 30 क्रस हुन्छ होला, तर याद चाहिँ फेरि जुन जुन राम्रो लागेछ हैन, जुन जुन ठिक छ हत्योर्धिक अब याद हुन्छ भनौँ न।
हजुर। सिक्ने क्रम हो नि त। अब तपाईँलाई त्यो मध्येको मनपर्ने एउटा र्यापको केही लाइनहरू फेरि सुनौ।
मनपर्ने लाइन भनेको अहिलेको यही अघि तिम्रो नै साथमा भन्ने थियो नि।
ए
हजुर, यही मलाई मनपर्ने यही। जस्तै अब बाइकमा दुईजना सँगै बसी घुमाउन लान्छु म भेरे टार्ने, रहर सके जति पुरा गरौँला, नसकेको चाहिँ मनमा साँची साँची राखौँला मनभरि, दुःख पीडा अनि आँसु पनि तयार छु तिम्रो लागि, दैवसँग जुत्न परे पनि।
अनि साँच्ची नै तपाईँ लभ पर्नुभन्दा डेन्जर हुनुहुन्छ होला नि त।
अब हेरौँ भाग्यले, अब मन परापर बोलचाल हुन्छ। तर अब
अनि अहिले यसो सम्झिँदाखेरि होइन, बाइकमा सोल्टिनीलाई पछाडि लाएर सर जाने त्यो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ। अब
हुन्छ, किनभने तपाईँ अब र्यापर पनि, अब र्यापिस्ट पनि हुनुभयो होइन। अब तपाईँलाई ठ्याक्कै कुन खालको र्यापर हुनु मन छ?
मलाई चाहिँ अब यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन, अब भोलिको दिनमा अब हरेक
भिटेनहरू छन्, अरू थुप्रैहरू छन्।
अब मलाई मेन चाहिँ कस्तो भने भिटेन दाई एकदम दुःखबाट आउनु भएको म मनपर्छ, मन एकदम।
भिटेनलाई कस्तो लाग्छ?
म एकचोटि चाहिँ नि भिटेन दाईलाई म भिटेन दाई, याबी दाई भयो, याबी हुनुहुन्छ, याबी द गड भन्ने टुकी हुनुहुन्छ, तिनजना। अनि तिनजनालाई चाहिँ ठुलो भेट्ने रहर छ। अब पछि गएर कहाँ के हुन्छ होइन, भेट्न चाहिँ मन छ मलाई।
एकजना भिटेन, एकजना टुकी, अनि अर्को
टुकी, अनि त्यहाँदेखि याबी।
याबी। उहाँहरूलाई भेट्ने रहर छ। अनि भिटेनलाई चाहिँ धेरै नै कम्प्लेन पनि आउँछ, छाडा गायक पनि भन्छन्।
होइन, हिपहपमा भनेको अब त्यस्तै हो, अब छाडामा अब हिपहप भनेको त्यस्तै हो। म मेन चाहिँ अब राम्ररी सुन्ने भिटेनको गीतहरू त अब धेरै छाडा सुन्नुहुन्छ होला। भिटेन दाईको दुःखको गीतहरू पनि छ, कथा भन्ने होइन।
हजुर।
साँच्ची यस्तो दुःख लाग्दो सबै कथाहरू छ नि, जीवनमा बितेको सबै दाई भिटेन दाईले चाहिँ त्यही गीतमै पोख्नु भएको छ क्या, भावना सबै होइन, कस्तो के परेको छ सबै त्यही गीतमै लेख्नु भएको छ।
हजुर।
कथा गीत सुनेर पनि भिटेनलाई कसैले नराम्रो भन्छन् त्यो चाहिँ भन्नु सकिँदैन होइन।
सही कुरा। ओके, अब तपाईँ धेरै प्रतिभाशाली भाइ हुनुहुँदो रहेछ। तपाईँको एकचोटि परिचय राखिदिनुहोस् त भाइ फेरि पनि।
म बसन्त सिगु लिम्बू।
हजुर।
मेरो उमेर चाहिँ अहिले 15 वर्ष।
हजुर।
म 11मा पढ्दैछु।
अब यस्तो हो नि त, अब हामी तपाईँलाई हेर्ने अब सोल्टिनीहरूले अब बासाइनु पर्छ कि भन्नुहुन्छ होला सबै। अब अब के अरे, आमा चाहिँ के थरी हुनुहुन्छ?
आमा मेरो लिङ्देन।
लिङ्देन हुनुहुन्छ, होइन? बुढा माउली चाहिँ?
बुढा मौली योङहाङ।
योङहाङहरू। तपाईँलाई लिङ्देन, योङहाङ र सिगु चाहिँ चलेन। अब सोल्टिनीहरूलाई एउटा भन्ने बेला भयो नि त, होइन? बाँकीले चाहिँ ट्राई गर्दा गर्दा हुन्छ हाम्रो ऱ्यापर भाइलाई, होइन? ओके, तपाईँलाई कुन अक्षरबाट उठेको सोल्टिनीहरू मनपर्छ?
अब त्यो त अबाट, एबाटै भनौँ न, होइन?
एबाटै।
जेबाट सोल्टिनी आयो भने अब
छोडिँदैन, होइन? ल भाइ, धेरै रमाइलो भाइ हुनुहुँदो रहेछ, होइन? अब संजोगवश हाम्रो भेट भएको छ भन्नुपर्छ। र तपाईँको पढाइ पनि राम्रो भएर जाओस् भाइ, होइन? उज्यालो भविष्यको कामना तपाईँलाई। र यति कलिलो उमेरमा पनि आफै र्याप लेख्ने तपाईँको एउटा कन्फिडेन्स देख्दा खुसी पनि लाग्यो। र आफैले लेखेर यो मौखिक रूपमा, प्रत्यक्ष रूपमा बोल्नु, त्यो रटेर गर्नु त्यति सजिलो छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँमा कन्फिडेन्स देख्दा चाहिँ एकदम खुसी लाग्यो। र आगामी दिनमा तपाईँको यो र्यापहरू चाहिँ रेकर्ड पनि होस् भाइ है भन्न चाहन्छु म। र जाँदा जाँदै तपाईँ साथीहरूलाई, तपाईँलाई चिन्ने सायद माङसेबुङमा मात्रै नभएर अब धेरै ठाउँबाट पनि चिन्नुहुन्छ होला कति व्यक्तिहरूले, होइन? र के भन्नुहुन्छ तपाईँको सबै साथीहरूलाई?
सबै साथीहरूलाई अब भन्नु त के, अब सपोर्ट गरौँ, होइन?
हजुर।
अब जस्ट हुन्छ नि, सपोर्ट गर्नु। अब अलि यतिखेर अब लकमा भर पर्छ, लक र मेहनतमा भर पर्छ यो भनेको अब, होइन? लक थियो भने भोलिको दिनमा अब चल्नु सकिन्छ।
हजुर।
मेहनत पुऱ्याउनु पर्यो त्यतिसम्म, होइन? स्ट्रगल गर्नु पर्यो, हस्लिङ। अहिले चाहिँ जस्ट अन्डरग्राउन्ड हो। अब जब म अब सिनमा निस्किँदा चाहिँ सबै साथीभाइ, सबै दाजु, सबै भाइ, होइन, साथी, इष्टमित्र सबैबाट, आमा बुवा सबैबाट माया पाऊँ भन्ने त्यही नै छ अब।
सुटुक्कै भन्नुपर्दाखेरि तपाईँको जन्म दिने आमालाई यो ठाउँमा त पुर्याउनु भयो नि उहाँले, के भन्नुहुन्छ उहाँलाई?
यतिसम्म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आमाले अब मेन त जन्म दिनुभयो, होइन?
हजुर।
अब जन्म दिएपछि यता अब त्यत्रो हुर्काउनु भयो, बढाउनु भयो। अब रहर चाहिँ मेन त्यही छ, अब आमालाई खुसी पार्ने, होइन? अब त्यही भनौँ न, अब आमालाई खुसी देख्ने, होइन? रहर अब सबै छोराछोरीको यही सोच हुन्छ, होइन? त्यस्तै मेरो पनि अब आमालाई एक दिन प्राउड, होइन, गर्व होस् न, मेरो छोरा मेरो छोरा हो, होइन, भन्ने गर्व होस् सम्म, त्यतिसम्म बनाउनु रहर चाहिँ छ।
मेरो छोरा भन्ने होस्, होइन? तपाईँलाई पढाउने टिचरहरूले पनि त यहाँसम्म पुर्याउनु भएको हो नि, उहाँहरूको लागि समग्रमा के भन्नुहुन्छ?
सर, हाम्रो टिचरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सर एकजना हुनुहुन्छ, उहाँ सरले चाहिँ धेरै सब अब, होइन, अरू सरहरूमा चाहिँ खासै अब मिले पनि त्यति साह्रो देखिँदैन, तर त्यो एउटा सरले चाहिँ।
को हुनुहुन्छ उहाँ चाहिँ?
अब तबिरल आङबुवाङ भन्ने हुनुहुन्छ, होइन?
ए, ल।
हाम्रो यहाँ 11को टिचर।
उहाँलाई पनि सम्झ्यौँ हामीले है।
धेरै धन्यवाद, एकदम सपोर्ट दिनुहुन्छ, हौसला बढाइदिनु हुन्छ क्या। अब तिमीलाई रुचि लाग्छ भने, तिमी गर्नु सक्छौ भने तिमी मेहनत गर, होइन? यसरी अब पढ्नै पर्छ भन्ने पनि, अब एक त पढ्नै पर्छ, अब त्यो नपढे नि हुँदैन, तर पनि आफ्नो रहर चाहिँ नमार भन्दै अब सम्झाउनुहुन्छ भनौँ न।
ओके भाइ, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद ल।
हुन्छ दा।